लो परमेश्वर रक्षा क्षमा गर बाबु परमेश्वरी, वस्त्र बहादुरको रोग भेट हटाउ परमेश्वरी, सबै वस्तुहरू नहोस्।
तपाईँ त्यही बोक्नु भएको के मिल्दैन?
गौरी गोसाई मुख्य अरू देवी देवता सबैले धूप हामीले दिएका छौँ। चित्त बुझ परमेश्वरी, वस्त्र होला रोग भेट हटाऊ। कुरा त यति नै हो, त्यति हो।
यहाँ मैले भाकल गरेको भाले नै
गोठभित्र भएका सबै गाई बस्तु खसी बाख्रा सबैको राम्रो होस् भनेर चाहिँ हरेक मङ्सिर शुक्ल पूर्णिमामा गोठ पूजा गरिन्छ। गोठभित्र भएका सबै चिजबिजको राम्रो को कामना गर्दै गरिने यो गोठ पूजा हो। र अब अहिले चाहिँ यहाँ गोठ घुमेर सकिन लागेको छ। गुड मर्निङ, नमस्कार, यहाँलाई स्वागत छ आरआर कार्की युट्युब च्यानलमा एक नयाँ भिडियोको साथमा। आशा छ तपाईँहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ। आज मङ्सिर शुक्ल पूर्णिमा, हरेक मङ्सिर शुक्ल पूर्णिमामा चाहिँ हामी यहाँ गोठ पूजा गर्छौँ। त्यही गोठ धुप र गोठ पूजा कसरी गरिन्छ, त्यो गर्न के के चाहिन्छ, सबै कुराहरू चाहिँ आज हामी तपाईँहरूलाई देखाउँछौँ। अब हामी जाँदैछौँ गोठतिर। पहिले चाहिँ गोठैभित्र गरिन्थ्यो, तर विगत 10-12 वर्षदेखि चाहिँ यो खेतमा गर्न थालिएको छ। अब यसका विधि के छ, कसो छ, अब हामी तपाईँहरूलाई देखाउँदैछौँ।
ल काका पनि आइसक्नु भयो। आज भाले साले लिएर चाहिँ गोठ धुपको चाहिँ आज भयङ्कर पूजा आज हुँदैछ होइन। त्यसमा के के लिएर आउनुभयो काका प्रसादीहरू?
यो अब यो हाम्रो गोठ धुपमा चाहिने सम्पूर्ण कुरा चामल, नौनी घिउ, धुप, बत्ती।
नौनी घिउ, बत्ती होइन, फुल,
अब यो पोथीको ठाउँमा अन्डा, अब पोथी हुँदा भाले र पोथी हुन्थ्यो, पोथी नभएपछि चाहिँ
अन्डा। भालेको चाहिँ महत्त्व त्यस्तो हुने है। अनि पोथीको चाहिँ ठाउँमा चाहिँ अन्डा राख्दा नि हुने।
पहिले यस्तो थियो। पहिले के थियो भने गाउँघरमा प्रशस्त रूपमा अब चाहिँ अब कुखुरा पाइन्थ्यो, लोकल कुखुरा होइन। त्यो अहिले आजभोलि लोकल कुखुरा पाइँदैन।
हजुर।
लोकल कुखुरा नपाएपछि भाले चाहिँ तै विषयक जताततैबाट चाहिँ उपलब्ध हुन्छ। अनि पोथीको ठाउँमा चाहिँ अन्डा। गोठ पूजा गर्न चाहिँ अब यहाँ सबै मान्छेहरू आइसक्नु भएको छ। भाउजू रिसाउँदै हुनुहुन्छ। भाउजू किन रिसाउनु भयो? यता भाउजूहरू अब यहाँ तयारीले मिलाउँदै हुनुहुन्छ।
भाउजूहरू यहाँ पैसा देखेपछि अघि अघि सरेर यहाँ पैसा गर्न लागेको छ नि।
यो हरेक घरबाट आएको चाहिँ भेटी, प्रसाद, चामल, दुध, दही, घिउ मिलाउने।
भेटी
त्यहाँबाट यहाँ अब रोटी पकाउने, खिर पकाउने, दुधको डब्बै आएको छ। अब यहाँ तरकारी पकाउनलाई टमाटर, आलु, कोपी,
कसलाई देखाउनु भएको?
यता अब अमलाको पात, विशेष चाहिँ यो अमलाको पात यो पूजामा चाहिँ मुख्य होइन त काका? अमला पात चाहिँ मुख्य हो यो हाम्रो गोठ पूजाको लागि। यो खिरमा पनि हालिन्छ, रोटीमा पनि हालिन्छ।
माथि त्यस्तो राम्रो अमला थिए, यहाँ यस्तो अमलाको पातै भयो।
भालेहरू यहाँ 1 2 3 4 5 6 7 8 9। बलिया मान्छेले ठुलै ढुङ्गा ल्याउँछन् अब देवी थानको लागि। बाहुबली स्टाइलमा ल्यायो भतिजीले। ल
यो चलन भन्ने कुरामा पहिले हामीले बुझ्नुपर्ने कुरो एक नम्बरमा उँधौली र उँभौली भनेको के हो पहिले बुझ्ने कुरो। लेख र बेसीबाट वस्तु सार्ने। अब यो अहिले बेसी झार्ने बेला भयो, यसलाई उँधौली। अब लेख लाने बेला भयो उँभौली, दुईटा पुज्ने हुन्छ। अनि यो बेलामा दही दुध भएका कुखुरा बोकेर हिँड्न गाह्रो हुन्छ। देवताको नाममा सबै हल्का पार्ने, रित्तो पार्ने भने अब बेसी झर्ने यो हो। अनि अब हामीले चाहिँ के गर्यौँ भने हामी लेख पनि जाँदैनौँ, बेसी पनि जाँदैनौँ। हाम्रो उँधौली र उँभौली एकै पटक हुन्छ। मैले बुझेको कुरा यही हो। अनि देउतामा सबभन्दा ठुलो को हो त भन्ने बुझ्नुपर्ने। कसैले हिमाल त देख्नु भएको छ? हिमालमा गौरी शङ्कर नाम छ हो, त्यो देवता हो गोसाइँ। कसैले जेठाजु बुहारी भन्ने चलन पनि थियो पहाडतिर। ती देवता सबैभन्दा ठुला अरे, अनि तिनलाई सम्झिने भन्ने मैले बुझेको कुरा यति नै हो।
गोठको धुपमा चाहिँ अमला चाहिँ धेरै रूपमा प्रयोग गरिन्छ। अमलाको पात, अमलाका काठ, अब यो सबै अमलाको काठले बनाउने हो। तर अब आजभोलि चाहिँ अमला काठ त्यति पाउन छोड्यो, त्यस कारणले यसलाई चाहिँ अब बाँसबाट पनि यो बनाउन थालिएको छ। अब खिरमा अमलाको पात हालिन्छ, रोटीमा अमलाको पात हालिन्छ। अनि यहाँ पुरै लिपेर यहाँ चाहिँ पुरै तौर तरिकाले बनाएर यहाँ कुखुराको भोग दिएर चाहिँ हाम्रो गोठाको धुप भाले।
त्यो थुप्रो लाग्दै थोरैले हुन्थ्यो,
यति यहाँ भइहाल्यो।
भयो हुन त।
यो पहिलेदेखि चलिआएको हो, धेरै पहिलेदेखि चलिआएको। हाम्रो यहाँ अहिले उँधौली भनेर भनिन्छ। हाम्रो यो उँधौली र उँभौली दुइटै हो। फेरि हाम्रो यो पर्व दुइटैमा पर्छ। हाम्रो यो टाँड छापेर बनाउनुको कारण त्यो दुइटै हो। त्यस कारण मुडला कार्कीहरूले यो एउटा लगभग पहिले चाहिँ कुखुरा पाल्ने चलन थिएन, मुडला कार्कीहरू कुखुरा पाल्दैन थियो, तर त्यो गोठाधुपमा चाहिँ कुखुरा खोजेर ल्याएर पनि काट्थे नै। अनि त्यसलाई बाहिरै पकाएर केटाकेटी त्यतिखेर व्रतबन्ध नगरेहरूले खाने त्यस्तो खालको चलन थियो। अनि पछि हुँदै हुँदै गएर अब अलि अब भ्रंश हुँदै गयो, मान्छेले कुखुरा पनि खान थाले, कुखुरा र दारू पनि खान थाले। तर पनि यो परम्परा छुटेको छैन।
कुखुरा सब
खास गरेर गर्ने भनेको चाहिँ कसले भनेदेखि जसले खेती किसानी गर्छ, जसको जग्गा जमिन छ, जसले कुखुरा गाई बस्तु गोठ छ, त्यो मान्छेले गर्ने पूजा हो यो। जसले घरजम गरेर बसेको छ, यसको अर्थ त्यो भन्नुपर्छ, घरजम गरेर बसेका मान्छेले यो काम गर्नै पर्छ। हाम्रो कार्कीहरूले अहिले नेपाल राज्यभरि गरेका छन् र हामीले यसपालि चाहिँ अब हाम्रो पनि यहाँको परम्परै रहेछ। हाम्रो उँभौली पर्वको दिन बार मिलेन भने, शनिबार आइतबार पर्न गयो भने सकेसम्म अर्को दिन पारेर गर्ने, तर त्यो 5 दिनभित्र पञ्चमीभित्रमा गर्ने भन्ने खालको चलन रहेछ। तर नेपालभरि चाहिँ सबै मुडला कार्कीले अरू अरूले पनि उँभौली पर्व त सबैको पर्व हो, त्यस कारण हिजै गरे, सबैले हिजै गरे, हाम्रो आज भयो। तर परम्परा हाम्रो त्यस्तै छ, त्यो राम्रै भयो। तर यो परम्परा बिस्तारै पलायन हुँदै जाने खालको कुरा हो, पलायन हुँदै गएको छ, यो बढेको छैन हाम्रो पनि। किनभनेदेखि अब नयाँ युवाहरूले गर्लान् भन्ने आश छैन, उनीहरू सिक्दा पनि सिक्दैनन्, अब उनीहरू खेती पनि गर्दैनन्, सर्वजरा बस्ने, अर्कै खालको कामहरू गर्ने, बन्द व्यापार गर्ने, त्यो खालको भएर यो बिस्तारै हराउँछ कि भन्ने चिन्ता चाहिँ लागेको छ है मलाई।
हो।
तर यो निरन्तर रहनुपर्ने कुरा हो।
ए यो घिउ
यो बाबरको लागि पिठो।
हाम्रो कुल पूजा हुनुपर्ने हो। हाम्रै दाजुभाइहरू मिसिसके, हामीले कुल पूजा गर्न भनेर यो भप्सीमा चाहिँ आयोजना गरिसकेका छौँ, त्यहाँ सुरु भइसकेका छ। त्यसमा हाम्रा दाजुभाइ पनि समावेश भइसकेका छन्। अब हामी पनि जाउँ न त्यहाँ भन्ने खालको कुरा भइरहेको छ। अब यहाँ कोही दाजुभाइहरू भन्नुहुन्छ होइन हामी यहाँ छुट्टै गरौँ न, हाम्रो सङ्ख्या थुप्रै छ भन्ने खालको कुरो छ। अनि होदिले कार्कीले रोकेका छन्, नत्र भने जानुपर्ने अवस्था भइसकेको छ। त्यहाँ गएर 3-3 वर्षमा जाने हो, पहिले चाहिँ अलि लगातार जसो जानुपर्छ। हामीले कुल पूजा पनि गर्नुपर्ने कुरो हो। कुल रिसाए, कुल पितृ रिसाए भनेदेखि त जतिसुकै दुःख गरेर कमाए पनि त्यो स्थिर रहँदैन, स्थायी हुँदैन, त्यो रहँदैन। कुल र पितृ भनेको एउटै कुरा हो। कुल पूजा गर्नु,
जसले पितृ मान्दैन त्यो मान्छेलाई त्यति राम्रो मान्न सकिँदैन, त्यो कुरा पक्का हो है।
कुल पितृ भनेको
पितृ भन्ने बित्तिकै अब नयाँ पितृ खोज्ने हो भने बाबामा हो,
भन्न पनि भनिन्छ,
अनि पुराना बाबु बाजेहरूका कुराहरू आउँछ,
देउताले दिने पितृले हर्ने भन्ने कुरा पनि छ।
पितृले हर्ने भन्नु।
त्यहाँ पितृलाई पहिले पितृको पूजा हुनुपर्छ। हाम्रो परम्परा पनि त्यस्तै छ, हाम्रो अब सांस्कृतिक मान्यता पनि त्यस्तै छ।
बाबुआमालाई
पहिले सोह्र श्राद्ध लाग्छ, हामी पितृहरूलाई सम्झिन्छौँ, उनीहरूको श्राद्ध गर्छौँ होइन। त्यसपछि अनि बडा दसैँ आउँछ, त्यसपछि धुमधकर देउताको पूजा गर्ने ओर्ने हाम्रो सबै कामहरू त्यसपछि हुन्छ। यो एउटा नियम पहिले सबै मिलाएर राखेको छ। यदि त्यो परम्परालाई मान्ने हो भने त्यसै गरी नै गर्नुपर्छ। राम्रो छ यो परम्परा, नराम्रो छैन। हाम्रो बुढा पुरानाहरूले गरेको कुरा राम्रो छ। हामीले यो कुरालाई जसले अब भनौँ न अब यो आफै छोडिँदै गएको छ, तर जसले घर जम गरेर बसेको छ, खेतीपाती गरेर बसेको छ, घर गोठ गरेर बसेको छ भने त्यो मान्छेले गर्नु राम्रो हो।
होइन भाइ त अलग छ त, चिया त खायो।
यो कुल पितृ पनि मान्नुपर्छ, हाम्रो सांस्कृतिक परम्पराहरू पनि मान्नुपर्छ। यो कुरा हामीले मानेनौँ भने हाम्रो आफ्नै अस्तित्व गयो। अनि हाम्रो चाहिँ मौलिकता चाहिँ के हो त, तिमीहरू के छ त भन्दा के देखाउनु त? कुल पूजा पनि नगर्ने, गोठाधुप पनि नगर्ने, हाम्रो आफ्नै परम्परा अनुसारको खुकुरी र बिहेमा पनि नजाने होइन, दौरा सुरुवाल पनि नलाउने भए त हाम्रो मौलिकता चाहिँ के र?
हो, दौरा सुरुवाल पनि नलाउने, टोपी नलाउने।
हामी त मौलिकता विहीनको मान्छे भइसकेका छौँ।
पश्चिमेली संस्कृतिले चाहिँ अलि ढाक्दै ल्याएको अवस्था भएको हुनाले अलिकति हामीहरूको चाहिँ नि परम्परा चाहिँ लोप हुन्छ कि भन्ने चिन्ता छ।
हाम्रा संस्कृति र संस्कारहरू ओझेलमा पर्दै गएको छ।
एउटा हातले उचाल्यो पिरो
होइन, त्यस्तो उता मैले पनि मेरो पनि हल्का त्यसको बारे भनेको जोख्दाखेरि त ठुलो भयो,
हेर्दा हल्का देखिन्छ।
ठुलो छ भाले।
राम राम।
यो चाहिँ अब यसपालिको राजै भन्नु पर्यो। यो पोहोर पनि मेरो राजै थियो,
81को राजा,
यसपालिको राजा 81को यो।
यस्तो हुनुपर्छ कि।
यो 3.5 किलो, 3.5 किलो।
सेकेन्ड राजा कति हो? यो लोकल हो कि?
यो पनि गिरिराजै हो। यता हो हुन चाहिँ पहिले चाहिँ अमजामिलाई जिल्लाभित्रका देवी देवता गौरी गोसाई रक्षा क्षमा गर बाबु परमेश्वर, सबै देवता देवतीहरू आएर आसन ग्रहण गरिदियो परमेश्वर। देवी देवताहरू आसन ग्रहण गरिदियो परमेश्वर। मेरो त 4 किलो त नहोला त हो नि त, मान्छे चारजना मात्रै भयो त हौ यो त। ल अब देवतालाई आह्वान चाहिँ गरेको हो है।
अब हाम्रो पालाभन्दा अगाडि हामीले गोठधुपै गरेको देखेको हाम्रो सासु ससुराले पनि, हामीले पनि त्यही गरिरहेको छ। हामीले दिवाली गरेको छैन, हाम्रो के कारण मिलेको छैन, दिवाली गर्दैनौँ, दिवाली नै सोध्छौँ हामी गोठधुपलाई।
देवाली कुलपूजै हो यो गोठाधुप हाम्रो।
कुलपूजै हो।
अहिलेसम्म मुडुला कार्कीले देवाली अरू अरू ठाउँकाले त गर्थ्यो तर हाम्रो गाउँको, हाम्रो गाउँमा भएका मुडुलाले होदिले कार्की त्यो पनि बाहुनमारा भएका।
मुडुला कार्कीले गर्छन् अरू अरू ठाउँमा, हामीले चाहिँ गरेको छैन। होदिल र कार्कीले चाहिँ गरेको छैन। गरेको छैन, त्यस्तै हो,
कुलपूजा देवाली भनेको यही गोठाधुप हो।
एउटै हो, यही हो।
होदिले कार्की बाहुनमारा बस्नेले चाहिँ कुलपूजा गर्नु आवश्यक छ। अब कुलपूजा गर्नुपर्ने हो नि,
कुलपूजा गर्नुपर्छ। यही गोठा धुप र कुलपूजा हाम्रो एउटै मानेको छ।
सबै कुरो यही गोठाधुपले अहिलेसम्म हामीलाई।
त्यही गरेको छ। अब नयाँले के गर्छन्, न काहीँ मिलेर गोठधुप के अरे दिवाली गर्छन् कि, हामीले चाहिँ दिवाली यही गरेको छ। होदिलबाट बसेर आउने चाहिँ कार्कीहरूले गोठधुप मात्रै गरेको छौँ।
तरकारी मिठो पकाइन्छ नि।
मिठो पकाउने भनेर म काठमाडौँबाट गोठा धुपलाई तरकारी पकाउने भनेर आएको।
ल ल, आज अब तपाईँले पकाएको स्वाद पनि थाहा पाइन्छ आज। ल यता त अब
यहाँ रेडी भइसक्यो त दाइ।
खिरको लागि चामल केलाउँदै हुनुहुन्छ काकी,
यहाँ रोटी ठिक भएन, रोटी हाल्ने
यता रोटी हाल्दै हुनुहुन्छ भाउजू।
बेसी हाल्नलाई।
के गर्ने 400 लेखेको छ लेख्नु 300 गरिदिनु तपाईँहरूको चाहिँ अब टाढाबाट आउनु।
ल ल लि त।
प्रियम कार्की।
टाढाबाट आएको भनेर अब के 100 रुपियाँ 50 रुपियाँ छुट दिएर के हुन्छ? यो ब्याङ्कमा कमाउने मान्छेलाई वर्षमा एकपल्ट 400 रुपियाँ छोडिदिएर केही हुन्छ?
हामीहरूको पहिलेको परम्परा अनुसार हाम्रो चलन भनेको खेतीपाती र वस्तुभाउ पालन, वस्तुभाउको सुरक्षा र सन्चो अवस्था फैलिएर जाओस्, प्रगतिमूलक होस् भनेर गोठ पूजा गर्ने चलनहरू बसेको रहेछ। त्यसै अनुसार अनि गौडी गोसाइँको नाममा कुखुरा पाल्ने, कुखुरालाई चाहिँ राम्रोसँग मनाउने, गोठ देउताको चाहिने नाममा राम्रो होस्, फलोस् फुलोस् भन्ने, शुभ होस् भन्ने यस्तै परपुकारहरू गर्ने एकातिर। अर्कोतिर नयाँ धान चामलहरू भएपछि त्यो नयाँ धान चामलको चाहिने के अरे चामल आज गोठ पूजा गरिएको छ भने आजकै मितिबाट अरू दिन पनि अब खिर पकाउन गर्नको लागि चलन चल्तीमा ल्याउन सकिन्छ भन्ने मान्यता रहेछ। नत्र नयाँ चामलको खिर बनाउनु घर घरमा, त्यो एउटा। अनि अब नयाँ बाली भित्र्याएर अब देउतालाई चाहिने पूजा आराधना गरेर अनि मात्र खाए अलि पवित्र हुन्छ, राम्रो हुन्छ भन्ने मान्यता अर्को। र यस्तै यस्तै चाहिँ नि कुराहरूमा हामी अहिलेसम्म विश्वस्त छौँ। यसरी मानिएको छ बाबुको, यस्तै हो।
एउटा
उता रोटी पकाउने र यता पूजा गर्ने, रेखिहाल्ने एकैचोटि।
तिनवटा
कताबाट हाल्ने? अब हामीले चाहिँ एकवटा हाल्ने त होला नि, मुनि बस्नु पर्यो त।
पहिले एउटा घरको मात्रै हालौँ अनि हामी सिकाइहाल्छौँ नि।
होइन होइन, एकै यसो एक
के गरौँ, सुरु गरौँ भन।
लिएर बस्नु है, म त यहाँ तल हाल्छु है,
होइन, कसले कसले कहाँ कहाँ हाल्ने त्यो
म उँभौली, तिमी उँधौली,
म बिचमा हालौँ,
ल
तिमी यता, तिमी यता
म यहाँ हालौँ कि हालौँ, एकैचोटि हालौँ।
म उता।
तिन भइसक्यो।
भइसक्यो।
होइन है, एक दुई तिन गर्नु न, किन डराएको?
अब गर्नु न,
1 2 3।
तिमी
ल
अब तिमीले त अब दिनेमा तिमीले ठाउँ पाएनौ। लु अब यसमा सुरु गर।
यहाँ मुनि दिने
कतिवटा धर्का
ए ल भयो, तैँले छोडिदे, तैँले छोडिदे,
ल भयो, छोडिदियो, अब छोडिदियो, त्यो भइसक्यो।
16वटा 15वटा होला है।
तैँले छोडिदे, तैँले हाल्ने
9 13 पार्ने, 2 11 13 पार्ने,
ल
डराउनै पर्दैन।
8 9 पार्ने हिसाबले
यहीँ हाल्ने, यो
आना नौवटा आना पहिले
दाइ अब यस्तो हान्नु यहाँ
जोर बिजोर
कहाँ यस्तो भित्र हाल्ने होइन, बाहिरै बनाउने हो तैँले।
भित्र, यता, अब यता तानु।
अँ स्वाइँ साइँ पहिले ठाडा ठाडा सातवटा तान्न,
त्यहाँ 9वटा, यता 13वटा बाह्र। कुरो बुझ्यौ?
बुझेँ।
त्यति हो।
नडर
यी त मैले त अहिले सिकाएँ बिर्स्यो।
बिजोर बेड पार्नु।
बाहिर भयो भाइ, तैँले बाहिर।
मैले पनि बाहिरबाट हो।
अँ अब मैले
7वटा बनाउनु हो दाइ,
9 13 कि 9 11।
9 बनाउनु पर्यो।
ए काकी र भाउजूले यहाँ तरकारी पखाल्दै हुनुहुन्छ धमाधम। काकीले कुराउनी पकाउन लगाउनु भएको जस्तो चाहिँ। यहाँ रोटी एउटा भाउजू पिठो मुख्ने, अर्कोमा अब पाकिरहेछ है। अब ल एकजना निकाल्ने। सेलरोटी हो कि यो
निकाल्ने एकदम यो बाबरै हो रे,
बाबर? बाबर रोटी।
बाबर रोटी। त्यो सेलै हाल्दा छिटो हुन्थ्यो होला नि है, होइन?
ल बाबर रोटी। सेलरोटी चल्दैन गोठामा, बाबर।
के थाहा त हौ।
पिठो अलि सुकेर रहन्छ, बाँच्यो।
यो उभौली भन्छन् होइन?
उभौली उधौली दुइटै।
उभौली उधौली दुइटै गर्छन्। अब यो गर्मी मौसममा उभौली, यो उभौली गर्ने हो, जाडो मौसममा उधौली गर्ने हो।
यो उधौली हो नि, पैसा गरेर
अहिले त उधौली र उभौली हामी चाहिँ एकैचोटि गर्ने हुनाले यो चाहिँ उभौली, त्यो चाहिँ उधौली।
6-6 महिनामा गर्ने चलन रहेछ।
माथिको उभौली तलको उधौली एकैचोटि हुन्छ।
उधौली एकैचोटि गरेको गर्नुपर्ने दुईचोटि हो। अनि यो चाहिँ उधौली उभौली भनेर हामी दुईचोटिको एकैचोटि गर्ने भएको हुनाले।
गोठा धुपमा अब सबै कुरा गर्नुपर्छ। अब त्यो कलश, गणेश, गौरी, गोसाई, आइतबारे, रातु हामीले मान्ने। अनिखेरि टाँड पूजा, पाँचवटा विधि हुन्छ, पाँचवटा पूजा अनि नबिर्सिकन गर्नुपर्छ। पहिला सुरुमा त त्यो कलश गणेश हाम्रो गोठमा, अनि हाम्रो उधौली उभौली हुन्छ, टाँड बनाउनु पर्छ, तल टाँड माथि टाँड हुनुपर्छ। अनि गएर पूजा गर्नुपर्छ। पूजा गर्दाखेरि गौरी, गोसाई, आइतबारे, रातु टाँड, अनिखेरि रातु, पाँचवटा हाम्रा देउता मान्नुपर्छ। गोठाको धुप गर्दाखेरि पाँचवटा देउता अनिवार्य मान्नुपर्छ।
बाटो बसेको केही भन्नै पर्ने। अब पहिले हाम्रो हजुरबाले गर्दाखेरि अहिले यसरी त्यो मण्डपमा त्यो कुखुराको छेउछाउ पार्नै हुँदैन। अब यसले पार्यो, अब के गर्नु?
ए यो भाले त के भयो?
केही भएको छैन हौ, घाम भएको केही भएको छैन। अहिले त्यसरी झ्यापै गइहाल्दैन नि त हौ।
त्यस्तो लाग्छ भने त्यस्तो छ भने सुरुमै हानिहालौँ।
रोग भेद वस्तु भावमा केही नलागोस्।
नलागोस्। ल प्रवेश सर आइतबारे। ल ल ल ल ल अब त ठ्याक्कै भयो।
माने भयो।
अब त्यसलाई गर्ने काम तैँले गर्ने।
पुजारी त्यसै हो त अनि।
हामी मऱ्यो नि हामीले सिकाएको छ त, त्यो गर्नुपर्छ, छोड्नु हुँदैन,
बुझ्दैन के हो कुकुरले,
भुल्नु हुँदैन। जो मरिन्छ गइन्छ सकियो, बाँच्नेले गर्नुपर्छ नियम पूजा। गरे नियमलाई छोड्नु हुँदैन। हामीले बाबुबाजेले गरिआएको कुरा हो यो।
आउने सालबाट
बाबु पनि आगोदेखि निस्कानु, राम्रो हुनु। ल तपाईँलाई सुबे फाबी होस्, बद्री नानी आउँ, सुबे फाबी होस्, सबैभन्दा बद्री नानीको झन् जय जय होस्। भगवान्ले सधैँ फुलिरहनु फलिरहनु, भगवान्ले फुल्दैछन् फलाउँदैछन् तपाईँलाई, राम्रो छ।
सक्कली
उत्तर मारौँ।
ओरिजिनल कुकुर पर हो यसपालि, नभए मान्छे कुकुर बन्नु पर्छ।
ओरिजिनल खाइसक्यो, छिटो गर्नु है।
खाइसक्यो।
पताल ताको आकाश मारौँ।
ल है,
सक्कली कुखुरो बोकेर कहाँ हिँड्नु भयो?
कुखुरो बोकेर अब घर
यहीँ पकाउनु पर्ने हो।
अब घरमा पकाउनु
नियम त त्यही ठिक हो है।
अब एकैवटा कुखुरा ल्याएर पूजा गर्ने भन्दा एउटा बोको किनेर यहीँ पकाएर यहीँ खाने गर्नुपर्ने, त्यो चाहिँ गर्नु पर्यो।
त्यसो गर्नु भन्नु है।
एक वर्ष गरेको
गर्छन् काकी दुई वर्ष गरे नि।
घर चाहिँ केही पनि नलाने के
हो, यहीँ खाने सक्यो।
बोका पूजा गर्नु पर्दैन क्या कुखुरा।
अनि धेर भएको
आउने सालबाट
बाबु पनि आगोदेखि निस्कानु, राम्रो हुनु। ल तपाईँलाई सुबे फाबी होस्, बद्री नानी आउँ, सुबे फाबी होस्, सबैभन्दा बद्री नानीको झन् जय जय होस्। भगवान्ले सधैँ फुलिरहनु फलिरहनु, भगवान्ले फुल्दैछन् फलाउँदैछन् तपाईँलाई, राम्रो छ।
सक्कली ओरिजिनल कुकुर पर हो यसपालि, नभए मान्छे कुकुर बन्नु पर्छ।
उत्तर मारौँ।
ओरिजिनल खाइसक्यो, छिटो गर्नु है।
खाइसक्यो।
पताल ताको आकाश मारौँ।
ल है,
सक्कली कुखुरो बोकेर कहाँ हिँड्नु भयो?
कुखुरो बोकेर अब घर
यहीँ पकाउनु पर्ने हो।
अब घरमा पकाउनु
नियम त त्यही ठिक हो है।
अब एकैवटा कुखुरा ल्याएर पूजा गर्ने भन्दा एउटा बोको किनेर यहीँ पकाएर यहीँ खाने गर्नुपर्ने, त्यो चाहिँ गर्नु पर्यो।
त्यसो गर्नु भन्नु है।
एक वर्ष गरेको
गर्छन् काकी दुई वर्ष गरे नि।
घर चाहिँ केही पनि नलाने के
हो, यहीँ खाने सक्यो।
बोका पूजा गर्नु पर्दैन क्या कुखुरा।
अनि धेर भएको ती।
राख्दिनु।
किन काट्नु, किन धेर हुन्छ?
धेर त के हुन्छ, 5वटा काटे पनि धेर हुँदैन। एक घरै पछि कुखुर ल्याएर काट्नुभन्दा चाहिँ ठ्याक्क
चार धानीको बोको ल्यायो भने कुकुर भइहाल्छ, कति खाने?
4-5 धानीको होइन, 5-6 धानीको।
ठ्याक्क बोको ल्याएर खाएपछि रमाइलो।
अब यो गोठ पूजाको सन्दर्भमा मलाई चाहिँ के लाग्छ भने अलिकति वैज्ञानिक ढङ्गले सोच्दाखेरि चाहिँ अब मानिसको उत्पत्तिपछि ढुङ्गे युगको आरम्भ भयो, ढुङ्गे युगपछि सिकारी युग आयो र मलाई जहाँसम्म लाग्छ सिकारी युगमा त्योभन्दा पछि बल्ल अब चाहिँ अब खेतीपाती गर्ने एउटा गृहस्थमा चाहिँ जाने खालको युग आइसकेपछि चाहिँ अब गाईबस्तु पाल्ने, गोठ राख्ने गरेपछि चाहिँ अनि गोठ पूजाको प्रारम्भ भएको जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म अब मुडुला कार्कीमा पनि होदिले कार्कीहरूले चाहिँ अब गोठ पूजा चाहिँ अब आफ्ना बन्धु बान्धव अब यो उधौली उभौली पर्व पारेर पूर्णिमाको दिन पारेर के अरे गोठमा, मूल गोठमा अब त्यो गाउँमा चाहिँ को सिनियर छ उसको गोठमा गएर पूजा गर्ने चलन, सबैजना कार्की दाजुभाइ मिलेर पूजा गर्ने चलन थियो। तर अब पछिल्लो समय आएपछि चाहिँ अब सबै क्षेत्रीहरू, बस्नेतहरू, राउतहरू पनि हामीसँग मिसिँदै मिसिँदै आउनुभयो र अलिकति अब बृहत रूपमा हुन्थ्यो। अब हामी केटाकेटी हुँदाखेरि भनौँ न आजभन्दा 15, 20, 25 वर्ष अगाडिसम्म चाहिँ बृहतै रूपमा हुन्थ्यो, किनभने अब सबै संयुक्त परिवारमा थिए, केटाकेटी पनि आउँथे, महिलाहरू पनि आउँथे, पुरुषहरू पनि आउँथे, बुढाहरू पनि आउँथे, जेनेरेसन मतलब अब हजुरबाहरू आउनुहुन्थ्यो भने बुवाहरू पनि आउनुहुन्थ्यो, त्यसै गरी छोराहरू पनि आउँथे र एउटा रमाइलो वातावरण हुन्थ्यो। तर आजभोलि गएर चाहिँ एक त अब परिवार पनि एकल हुँदै गयो, फेरि यहाँबाट पनि अब जागिर खाने क्रममा, पढ्ने क्रममा अब सहरमुखी भए, कोही काठमाडौँ भए, कोही काठमाडौँभन्दा बाहिर विदेशै भए, जसले गर्दाखेरि घर परिवारमा पनि बस्ने पारिवारिक सङ्ख्या गाउँमा एकजना दुईजना मात्रै भएर पनि होला अहिले चाहिँ एकदमै त्यसको उत्साह चाहिँ भए पनि मतलब सामुदायिक जुन किसिमको एउटा माहौल हुन्थ्यो त्यो माहौलमा चाहिँ अलिकति घटी भएको छ, अलिकति कमी आएको छ। र यो हाम्रो चाहिँ अब एउटा चाहिँ अहिले सबैले आफआफ्नो कुल मान्दै आएको हुनाले यसलाई चाहिँ निरन्तर रूपमा लगिरहनु पर्ने अवस्था चाहिँ छ। तर म चाहिँ के देख्छु भनेदेखि अब यहाँ चाहिँ अहिले दोस्रो पुस्ता चाहिँ एकदमै सबै वैदेशिक रोजगारमा पढ्नलाई सबै विदेश पलायन भएको हुनाले अबको 10-15 वर्षपछि चाहिँ निरन्तर रूपमा यो बुढापाकाले अहिलेको भएकै मान्छेहरू कतिन्जेलसम्म बाँचिरहन्छन्, उहाँहरू हुन्जेलसम्म चाहिँ यो राम्रैसँगले जाला। उहाँहरूको शेषपछि चाहिँ अलिकति सोच्नै पर्ने अवस्था आउँछ। त्यतिखेरसम्म चाहिँ यो यही गतिले जाला भनेर चाहिँ भन्न सकिन्न। र अर्कोतर्फ पनि के छ भने मुडुला कार्कीले चाहिँ कुल पूजा गरेको पनि ठाउँ ठाउँमा सुनिन्छ सामाजिक सञ्जालहरूमा। अनि त्यतातिर पनि अब यो गोठ पूजा त छँदैछ आफ्नो ठाउँमा, तर सबै देशभरिका मुडुला कार्कीहरूले गर्ने कुल पूजामा चाहिँ हामीले पनि समावेश हुनुपर्ने देखिन्छ। त्यसो हुँदाखेरि बन्धु बान्धव अब गर्दै लाँदाखेरि अब हाम्रै छोरा नाति भाइ भतिजाहरूले आफ्नो खलक कुन हो, आफ्नो सन्तान कुन हो नचिन्ने अवस्था आयो। एक किसिमको भेटघाट, एक किसिमको परिचयात्मक कार्यक्रम, को कुन हजुरबाबाट आएको हो, को कुन हजुरबापट्टिबाट आएको हो, हामी कहाँबाट आएका हौँ। हुन त मुडुला कार्की कुलायन समितिको वंशावलीमा पनि ती कुराहरू आइसकेका छन्, र पनि लिखितम पुस्तकमा आएर नभएर अबको नयाँ जेनेरेसनले चाहिँ त्यस्तो कुल पूजाको पनि खोजी गर्नु पर्यो र त्यहाँ पनि हामी चाहिँ समावेश हुन जानुपर्छ जस्तो लाग्छ मलाई। र रह्यो आजको यो गोठाधुप, हामी सबै रमाइलो गरी मानिराखेका छौँ। म पनि केही समयदेखि काठमाडौँ नै थिएँ, यही गोठ पूजाको लाई टार्गेट गरेरै म पनि रमाइलो हुन्छ, सबैसँग भेटघाट हुन्छ भन्ने किसिमले म पनि आएको हुँ। रमाइलो छ, यसै गरी निरन्तरता सबैले दिँदै जानुपर्छ। यसैमा हामी सम्पूर्ण मुडुला कार्कीहरूको भलाइ छ।
प्रसाद बाँड्न सुरु भयो। अब यहाँ प्रसाद, खिर, तरकारी, अचार, मग बाख्ना आज खिर।
पिरो भएको छैन? त्यही पिरो चाहिँ केमा पिरो भयो भने तरकारीमा पिरो हाल्ने
यहाँ जम्मा भए मान्छेले पनि प्रसाद खाने, घर घरमा पनि लाने।
है, अलिअलि पिरो त चाहिहाल्छ नि।
यो पनि हाल्दैन नि।
प्रसाद कहाँ हाल्ने भने हाल्नु हाल्नु।
हामीलाई खै
प्रसाद यही त हो।
यहीँ छ त प्लेट।
यो पनि हाल्नुपर्छ र भाउजू। यहाँ हाल्नु न अलिअलि, के हेरेर बसिरहेको तपाईँ चाहिँ? अचम्म पो लाग्छ।
थाल खाली नभएर होला भा।
ऊ त के मजाले पल्लो परेर।
हेर्नु पर्यो नि त।
दाजु हो र, म अर्को ल्याइदिन्छु नि त।
अर्को ल्याइदिए, अर्को ल्याइदिए।
ल
चिनी किन चाहिन्छ? चिनी खान छोडिसकेँ।
त्यही त चिनी भएको हो कि। अँ।
ल विधिवत रूपमा चाहिँ आजको हाम्रो गोठ पूजा सकियो। अब गोठ पूजा सकेर प्रसाद खाएर अब सबैजना आफ्नो ठाउँतिर लाग्नुभयो। म पनि प्रसाद बोकेर अब लाग्यो घरतिर। प्रसाद हो यो।